फुल हैन काँडा काँडै बाटो हिँडौला, हो सम्म हैन डाँडा डाँडै पनि चढौला। ड्याडीले राम्रो गरेर रहेछ भन्ने होस् न, ए बुढाहरूले पात बनाएर रहेछ भन्ने चाहिँ नहोस् भन्ने चाहिँ। ओहो ए ओ हो ओ ओ किन दुख्छ मुटु मेरो जस्की जस्की बितेका ती अतीतले छाती पोल्छ घरि घरि, सायद उनकै सम्झनाले यो मुटुलाई छोयो होला, यो मुटुले आँसुलाई उसको बेठा बोक्यो होला, बिर्सनलाई खोज्छु झन् याद किन आइदिन्छ आँसु, रोक्दा रोक्दै किन झरिदिन्छ। कहाँ रहेछ मलाई बेलुका लिङ्क पठाउनु नि।
मनोरञ्जन, सूचना र सकारात्मक सोचको प्रतिबिम्ब HK Tube Nepal online television.
नमस्कार दर्शक महानुभावहरू, यहाँलाई स्वागत छ एचके ट्युब नेपालमा। म हुटिका। यतिखेर हामीसँग अहिलेको यो करेन्ट सिचुएसनमा भन्ने हो भने एकदमै हिट गायक, नेपाल आइडल सिजन 1बाट एकदमै फराकिलो सांगीतिक दुनियाँमा उहाँले आफ्नो बेग्लै छाप छोड्नु भएको छ। हजुर, आज हामीसँग हुनुहुन्छ प्रताप दास। प्रताप दाससँग हामी रमाइलो कुराकानी गर्नेछौँ र यहाँले अन्त्यसम्म हेर्नुहोला र हाम्रो यो भिडियोलाई लाइक, सेयर, सब्सक्राइब पनि गर्नुहोला भन्दै आउनुहोस् स्वागत गरौँ प्रतापलाई। यहाँलाई स्वागत छ एचके ट्युब नेपालमा।
हस्, धन्यवाद। त्यस्तो हिट त छैन, आफू केही गर्ने कोसिस गर्दैछु अझै पनि राम्रो के गर्न सकिन्छ भनेर मेरो हिट भनेर मलाई चाहिँ सम्बोधन गरिदिनु भयो, त्यसको लागि पनि धन्यवाद।
तपाईँलाई भेट्न एकदमै गाह्रो छ, यति धेरै बिजी भइराख्नु भएको छ, केमा व्यस्त हुनुहुन्छ?
गाह्रो छैन, एकदम सजिलो। गाह्रो भन्दा नि यस्तो हो, अब समयको चाहिँ अभावले गर्दा हो, नत्र त म अक्सर भेटघाटहरू यताउता गरिरहेको हुन्छु। मैले त्यस्तो टाइम दिइ नै रहेको हुन्छु सबैलाई, सकेसम्म आफू चाहिँ क्लोज भयो मिल्यो भने नै राम्रो हुन्छ जस्तो लाग्छ। कोहीबाट टाढा भएर लुकेर कति दिन लुक्ने होइन, र सबैसँग मिल्यो भने भेटघाट भयो भने तपाईँलाई कुनै बेला मेरो जरुरत पर्न सक्छ, मलाई कति बेला तपाईँको पर्न सक्छ, त्यो हिसाबले पनि म चाहिँ टाइम दिइरहेको हुन्छु।
आज पनि तपाईँसँग समयको बस यो स्टुडियोमै भेट भएको छ।
हजुर,
आज यहाँ कस्तो खालको गीत रेकर्ड गराउनु भयो?
यहाँ एकदमै एउटा रोमान्टिक सङ चाहिँ भर्खरै सिद्धायौँ हामीले। हाम्रो यो गीत चाहिँ डुओ रहेको छ। हाम्रो एकदमै कलाकार मन पराइएको कलाकार हुनुहुन्छ मेलिना राई र मेरो गीत हो। र यसमा चाहिँ शब्द छ हाम्रो राजाबाबु श्रेष्ठ दाईको भने सङ्गीतकार हो त्यहीँ बाहिर बसेर हेरिरहनु भएको छ।
एकदम सँगै काम चलिरह होला।
सङ्गीतकार हजुर युवक राई हुनुहुन्छ उहाँ चाहिँ सङ्गीतकार चाहिँ।
अहिले पछिल्लो समयमा हरेक फिल्ममा प्रताप दासको आवाज सुनिन्छ होइन? प्लेब्याक सङ्गीतमा त तपाईँको अब बेग्लै पहिचानै बनाइसक्नु भएको छ। तपाईँ यो ठाउँमा आइपुग्नुको लागि होइन केले चाहिँ तपाईँलाई साथ दिएको जस्तो लाग्छ त?
साथ भन्दा नि समय हो जस्तो लाग्छ होइन, समय चाहिँ पावरफुल छ जस्तो लाग्छ। र हरेक मुभीमा भन्दा पनि केही राम्रा चलचित्रहरूमा चाहिँ आफूले चाहिँ सुरुमा गाउने मौका पाएँ, जस्तो 9 1 3, प्रेमगीत 2, अब हुन्छ नि यो राम्रो राम्रो ब्यानरहरू हो यो। र यो ब्यानरहरूमा आफूले गाउन पाउँदाखेरि चाहिँ त्यो हुन्छ नि स्वर चाहिँ सबैले सुनेर चाहिँ कम्पोजरहरूले चाहिँ ल मेरो गीतमा चाहिँ प्रताप भाइको पनि सुट हुनसक्छ है, उसको चाहिँ भोकल चाहिँ म्याच हुनसक्छ भन्ने हिसाबले चाहिँ काम पाएको हो जस्तो लाग्छ। र कुनै समय थियो काम नपाएर हुन्छ नि भौतारिरहेको अवस्था, कहिले गर्ने होला काम, कहिले पाउने होला, स्टुडियो त्यो स्टुडियो हुन्छ नि चप्पलै फाटेर हिँड्ने बेलासम्म पनि काम नपाउने दिन थियो र आज जस गरिरहन पाइएको छ कामहरू।
नेपाल आइडल आउनुभन्दा अगाडि तपाईँ नेपाली तारामा पनि जानुभएको थियो, तर त्यहाँबाट भन्दाखेरि यो नेपाल आइडलले तपाईँलाई चाहिँ एकदमै माथि पुर्याइदियो।
हजुर,
के लाग्छ तपाईँ नेपाली तारामा जाँदाखेरि चाहिँ होइन अलिकति यो स्थानसम्म आइन पुग्नुको कारण चाहिँ के होला? त्यो समयमा के भयो त?
मैले तपाईँलाई त्यही नै भने, समय is powerful होइन, टाइम is powerful भनेर त्यही नै हो। अब नेपाली ताराको समयमा जुन मिडियाहरू थियो, जुन चाहिँ मान्छेले हेरिने मिडियाहरू थियो, त्यो चाहिँ एकदमै कम थियो जस्तो लाग्छ है मेरो बुझाइमा चाहिँ। त्यो बेलामा यस्तो हामी चाहिँ यसरी आम्ने सामने यसरी भेटिएर इन्टरभ्यू हुने चलन नै थिएन त्यो बेलामा। हाम्रो चाहिँ मिडियासँग जुन मिडिया चाहिँ जुन अहिले राइजमा छ, जुन अहिले चाहिँ हामी चाहिँ एउटा मिडिया भन्न चाहन्छु आफूले, किनभने मिडियालाई हामी चाहिन्छ होइन, र हामीलाई पनि मिडिया एकदमै त्योभन्दा धेरै नै बढी गुणामा चाहिन्छ। त्यो हिसाबले पनि हामीलाई चाहिँ मान्छेले हेर्ने जुन एउटा माध्यम छ त्यो चाहिँ मिडिया नै हो। जस्तो तपाईँहरूकै सहयोगले नै उहाँहरूले हामीलाई हेर्न पाउनुहुन्छ। त्यो हिसाबले पनि अहिले चाहिँ मिडियाको चाप एकदमै धेरै छ, एकदमै बढी मात्रामा चाहिँ मिडियाहरू हुनुहुन्छ र त्यो हिसाबले पनि हामी चाहिँ बढी पब्लिकसँग कनेक्ट हुने, इन्टरेक्ट हुने मौका पाएर पनि अहिले चाहिँ अलिकति बढेको जस्तो देखिएको हो। तर त्यो समयमा पनि एज अ मेरो जजमेन्टमा चाहिँ त्यो हिसाबमा चाहिँ भन्नुपर्दाखेरि चाहिँ त्यो बेलामा पनि त्यो नेपाली ताराको जति भ्युवरहरू हुनुहुन्थ्यो एकदमै माया पाइन्थ्यो, एकदमै देश विदेशबाट एकदमै म्यासेजहरू आउँथ्यो। त्यो बेलामा पनि भ्याइ नभ्याइ नै थियो, तर अलिकति दौडधुपको अलिकति अब यताउता इन्टरभ्यूहरू चाहिँ अलिकति कम नै हुन्थ्यो त्यो समयमा, किनभने त्यो समयमा 81 भूकम्प पनि गइदियो। त्यो हिसाबले पनि कति प्रोग्रामहरू क्यान्सल भयो, कति अब मान्छे मरिरहेछ कहाँ होइन, भूकम्पमा कस्तो बिजोग भइरहेछ, उठीबासै भइरहेछ। त्यो सिचुएसनमा चाहिँ इन्टरभ्यू सङहरू अनि अब जस्तै प्रोग्रामहरू नै भनौँ, त्यो माहौल नै नभएको समयमा अब हुन्छ नि एउटा ब्याड लक भनौँ, र त्यो हिसाबले पनि ब्याड लक हो। र
नेपाल आइडलमा आउँदाखेरि चाहिँ हरेक कुराले साथ दियो,
साथ दियो भन्दा नि आज म चाहिँ आफू एकदमै भाग्यमानी ठान्छु, किनभने त्यो समयमा थुप्रो मान्छेहरू हुनुहुन्थ्यो, हुन्छ नि गाली गर्ने, किन गएको थ्रीमा किन गएको होइन, अब भइसकेको मान्छे, अब नेपाली आइडल नेपाली तारा सिजन 3मै फोर्थ भइसकेको मान्छे अब फेरि गएर अडिसन दिन लाज लाग्दैन टाइपको मान्छे हुनुहुन्थ्यो।
यो त अर्को के पनि आएको थियो भने जब तपाईँ नेपाल आइडलमा जानुभयो त्योभन्दा अगाडि तपाईँको हिट हिट सङहरू आइसकेको थियो, कतिले त भन्नु पनि हुन्थ्यो होइन यो हिट गायक पनि किन गएको होला भन्ने खालको कुराहरू पनि आइरहेको थियो नि त होइन त्यतिखेर, अथवा इस्टाब्लिस्ड भइसक्यो कलाकार।
हिट गायक अब हजुर दृष्टिकोणमा फरक पर्छ। जस्तो अब अहिले मैले आफूले आफूलाई हिट सम्झेँ भने म आफूले हिट मात्रै देख्छु होइन। यदि मैले आफूले गरेको काम मलाई चित्त बुझ्दैन, राम्रो लाग्दैन भने मलाई अझै कसरी राम्रो गरौँ भन्ने हुन्छ र त्यही नै भइरहेछ। स्टिल पनि म एज अ सङ्गीतको विद्यार्थी, एज अ सङ्गीतमा चाहिँ केही गर्ने, अझै सिक्ने त्यो मलाई चाहिँ अझै पनि छ होइन। त्यही हिसाबले नै म काम गरिरहेको छु, दौडिरहेको छु। र मलाई चाहिँ कस्तो थियो भने नेपाली तारा जुन भयो र मैले तपाईँलाई अघि नै भने जुन कुराहरू चाहिँ अपुग थियो, जुन भूकम्पले गर्दाखेरि यताउता भएको थियो, त्यो हिसाबले पनि नेपाल आइडल चाहिँ जुन आयो, हामीले एपी वानलाई एकदमै धन्यवाद दिनुपर्छ यो कुराको लागि। किनभने मैले टिभीमा हेर्दाखेरि चाहिँ बाहिरको प्रोग्रामहरू हेर्दाखेरि यस्तो स्टेज चाहिँ कहिले नेपालमा आउने होला, कहिले चाहिँ त्यस्तो स्टेजमा चाहिँ हुन्छ नि नेपाली ट्यालेन्टहरू हेर्न पाइने होला भन्ने चाहिँ त्यो सिचुएसनमा म आफै गएर त्यो स्टेजमा गएर गाउन पाउँदा त्यो मेरो लागि एकदमै ठुलो कुरा थियो। र त्यहाँ पनि म चुज हुँदै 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 3सम्म पुग्नु भनेको मेरो एकदमै मैले त्यो सोच्दै नसकेको कुरा हो। र त्यो सबैमा चाहिँ दर्शकको माया एकदमै धेरै छ र अहिले पनि फिल गर्न सक्नुहुन्छ होला म किन गएँ नेपाली आइडलमा भनेर, उहाँहरूले हेरिरहनु भयो होला, किनभने अहिले म दौडिरहेको रिजन पनि नेपाल आइडल नै हो।
अब हाम्रो दर्शक श्रोताहरूले चाहिँ के भन्नुहुन्छ भने उहाँहरूको नजरमा प्रताप दास एउटा राम्रो गीत गाउने गायक त छँदैछ, त्यसमा पनि ह्यान्डसम गायकको एउटा ट्याग दिनुहुन्छ होइन, एकदम ह्यान्डसम गायकको ट्याग पनि दिनुभएको छ होइन।
अहिले त बिजोग छ, अहिले बिजोग छ। हजुर
अहिले पनि त्यो सँगसँगै अहिले के छ भने गायकहरूको नायक बन्ने होडबाजी पनि एकदम छ होइन।
हजुर हजुर
तपाईँलाई चाहिँ के कस्तो छ, अब तपाईँ ह्यान्डसम पनि हुनुहुन्छ होइन, के छ तपाईँको?
हजुर। योभन्दा अगाडिको इन्टरभ्यूमा थुप्रो कुरा भइसकेको छ होइन, थुप्रै इन्टरभ्यू हाम्रो दर्शकहरूलाई अब त्यही नै हो, इच्छा छ, इच्छा नभएको होइन, त्यो पनि एउटा आर्टको विषय हो, यो पनि एउटा आर्टको विषय हो।
होइन ठिक छ, हाम्रो दर्शकलाई पनि
र जब यसमा म सिक्दैछु, गर्दैछु र अझै पनि यही क्षेत्रमा त अझै नाम बनिसकेको छैन भने त्यो क्षेत्रमा जुन अब थाहा नै छैन त्यो
के छ, हाम्रो डाइरेक्टर साहेबहरूले जो फिल्म बनाउँदै हुनुहुन्छ उहाँहरूले एउटा राम्रो स्क्रिप्ट लिएर होइन आएको छ, आइसकेको छ होइन, के कारणले चाहिँ तपाईँले चाहिँ रिजेक्ट गर्दै हुनुहुन्छ त?
थुप्रो आएको छ, थुप्रो आएको छ, थुप्रो आएको छ स्क्रिप्ट, आएको छ स्क्रिप्टहरू थुप्रो हेरिसकेको छु मैले। त्यही हो, समयको चाहिँ अभावले गर्दा भन्नुपर्छ, किनभने अब त्यसमा वर्कआउट गर्नलाई 6-7 महिनाले चाहिँ मलाई चाहिँ कम्तीमा पनि माग्छु मैले। त्यसमा काम गर्नै परिसकेपछि अब त्यसमा सिक्नु पर्यो, आफ्नो फिजिकदेखि लिएर हुन्छ नि त्यसमा लर्निङ गर्ने कुरा अझै धेरै छ। र त्यो चिजलाई चाहिँ हुन्छ नि मैले 5-6 महिना चाहिँ मैले टाइम मजाले त्यही चिजलाई मात्रै नछुटाइकन म राम्रो गर्न सक्दिनँ, किनभने बाहिर निक्लिसकेपछि ए राम्रो गरे रहेछ भन्ने होस्, हिट फ्लप आफ्नो ठाउँमा छ, तर केही चिज राम्रो गरेको छ भन्ने चाहिँ म्यासेज जानुपर्छ जस्तो लाग्छ। किनभने हामी पछि मर्ने बेलामा पनि छोराछोरीले पनि सुन्दा वा हेर्दा होइन मेरो ड्याडीले राम्रो गरेको रहेछ भन्ने होस् न, ए बुढाहरूले पात बनाएर रहेछ भन्ने चाहिँ नहोस् भन्ने चाहिँ मलाई चाहिँ भित्रबाट लाग्छ।
मेरो ड्याडीको सङ गीत सङ्गीतलाई शहीद नबनाउनु भन्ने होस् होइन।
हो हजुर।
अब हाम्रो यो कुराकानी त छँदैछ, अब हाम्रो दर्शकहरूको लागि प्रतापसँग भेट भइसकेपछि एउटा मिठो गीत त सुनाउनै पर्यो होइन।
फुल हैन काँडा काँडै बाटो हिँडौला, हो सम्म हैन डाँडा डाँडै पनि चढौला, हो सँगसँगै जिन्दगीको सुख हैन, सँगसँगै जिन्दगीको सुख हैन, दुखै दुःख पनि काटौँला, दुखै दुःख पनि काटौँला। Thank you. यो गीत चाहिँ हाम्रो चलचित्र रोजबाट, जसमा सङ्गीत गर्नुभएको थियो एलिस कार्की सरले भने, लिरिक्स थियो राजेश कुमार दाईको र यसमा चाहिँ स्वर मैले र प्रविशा अधिकारी दिदीले भरेका थियौँ।
प्रविशा अधिकारीको कुरा गरिहाल्नुभयो होइन, चट्ट मैले एक दुईवटा सामाजिक सञ्जालमा न्युज पनि देखेको थिएँ।
हजुर
यो प्रसङ्ग तपाईँले जोड्दाखेरि मैले प्रविशा अधिकारी र प्रताप दासको चाहिँ बजारमा कहिलेकाहीँ होइन त्यो जुन सङ्ग अथवा त्यो एउटा माहौल हुन्छ नि, बेग्लै हुन्छ नि होइन, सामाजिक सञ्जालमा जो फन्डा ल्याउने इधर उधर, मैले त्यतिखेर देखिरहेको थिएँ कि प्रताप दास र उसको चाहिँ अलिअलि इलुइलु चल्दैछ अरे हो भन्ने के छ यो चाहिँ?
हजुर हजुर। इलु इलु होइन, म त अब दिदीको सङ रिलिज हुँदा कहाँ गुच्चा खेल्दै थियो होला म त होइन। जस्तो दिदीको हिट नम्बरहरू आउँदाखेरि त म त कहाँ थिएँ कहाँ थिएँ होइन, म सानै थिएँ।
हजुर हजुर,
र एज अ मैले हेर्दा चाहिँ उहाँलाई चाहिँ एज अब एकदम राम्रो गाउने गुणी कलाकार भन्नुपर्छ होइन। अनि र हल्लाहरू सुन्दा पनि एकदमै राम्रो गाउने सिङ्गर प्रविशा अधिकारी, जो चाहिँ एकदमै राम्रो स्वरको धनी हो भनेर पहिल्यैदेखि थाहा थियो। र एज अ पछि अब एउटा टिममा बसेर मैले काम गर्ने सौभाग्य पाएँ। एकदमै खुसी लाग्यो सुरुमा त प्रविशा अधिकारी दिदीको स्वर भन्ने बित्तिकै, र जुन इलु इलु भन्नुभयो त्यो चाहिँ आज दिदी भाइ अब छ हाम्रो राम्रो छ, अब राम्रो कुरा हुन्छ। हामीले फुल होइन पछि थुप्रै गीत पनि रेकर्ड गऱ्यौँ र त्यो हिसाबले पनि एकदमै माया गर्नुहुन्छ। As a brother, as a भाइ उहाँले एकदमै सपोर्ट गर्नुहुन्छ, एकदमै मोटिभेट गर्नुहुन्छ। के छ म्युजिकल चाहिँ स्थिति नेपालको र कसरी जानुपर्छ, के गर्नुपर्छ, के गर्दा ठिक हुन्छ, त्यो विषयमा चाहिँ जहिले पनि छलफल हुन्छ हाम्रो भेट्दाखेरि। र भर्खरै एउटा नयाँ चलचित्रमा पनि हाम्रो चाहिँ सङ र चाहिँ रेकर्ड भएको छ र त्यो हिसाबले पनि एज अ टिम अप चाहिँ एकदमै राम्रो छ, एकदमै राम्रो चाहिँ कम्बो भएको छ। त्यही चिजमा मात्रै राम्रो छ। अरू चाहिँ अब म एज अ कसैलाई दिदी भनिसकेपछि चाहिँ एकदमै मनबाटै म दिदी नै मान्छु। त्यो
भनेपछि यो सब हल्लाहरू चाहिँ झुटा हुन् होइन?
हल्ला हल्ला भनेको हल्लै हो, त्यो हल्लामा विश्वास हुँदैन।
हल्ला भनेको हल्लै हो।
हजुर
अब तपाईँको अब कुरा गर्ने हो भने तिनजना प्रताप बुद्ध दा प्रताप होइन, एकदमै मिल्ने साथी पनि हुनुहुन्छ होइन, निशान होइन, एकदमै मिल्ने साथीहरू हुनुहुन्छ।
निशान
अहिले कस्तो छ? अहिले त तपाईँहरू लगभग सँगै भेट्न पनि गाह्रो छ, के छ तपाईँहरूको
तिनजना मात्रै होइन, हाम्रो चाहिँ हुन्छ नि टप 18 र त्योभन्दा बाहिरकोसम्म पनि एकदमै राम्रो रिलेसन छ। त्यस्तो हामी तिनजना चाहिँ कुन हिसाबले भयो भने अब हामी लास्टसम्म सँगै रह्यौँ, 3सम्म पुग्यौँ र त्यहाँ ब्याटल भयो। त्यसपछि चाहिँ हामी एक वर्ष सँगै कन्ट्र्याक्टमै थियौँ र त्यो हिसाबले चाहिँ हामी तिनजना क्लोज देखिएको हो। र भन्नुपर्दा चाहिँ हामी सबै नै क्लोज छौँ एकदमै।
अहिले के कस्तो छ?
सागर सुरज, सागर भयो होइन, सुरज थापा अहिले पनि राम्रो छ।
मैले तपाईँको एउटा इन्टरभ्यू हेरेको थिएँ, सागरकोमा त प्रायः तपाईँ भइराख्नुहुन्छ होइन,
सागरकोमा प्राय हुने भन्दा पनि हामी सबै नै हुन्छौँ क्या, म मात्रै होइन।
उसँग
त्यो इन्टरभ्यूमा जुरेर सागर र म मात्रै भयौँ।
तपाईँहरू सबैजना एकैचोटि भेट हुनुहुन्छ नि होइन, भेट हुँदाखेरि चाहिँ विशेष त के कुराकानी गर्नुहुन्छ?
हजुर त्यहाँ कुरै हुँदैन, त्यस्तो कुरा खतरा भन्ने नै हुँदैन। हाम्रो चाहिँ अब सुरुदेखि नै कस्तो भयो भने अब जस्तो स्टोरी एउटै भइदियो सबैको, अब सबैलाई जित्नु नै छ, सबैलाई राम्रै गर्नु छ, राम्रै गाउनु छ, जजलाई इम्प्रेस पार्नु छ, भोट धेरै ल्याउनु छ र त्यो हिसाबले पनि सबैको काम एउटै भइसकेपछि त्यो हिसाब त्यो विषयमा छलफल नै हुँदैन क्या।
हजुर, कहिलेकाहीँ के तपाईँ
जस्तो अब गिजाइन्छ होइन, अब देख्ने बित्तिकै अब मनिषालाई ओए भन्टी भन्छु होइन, अब अनि हाम्रो चाहिँ बुद्ध सर सानी नरिसाउन टाइप भयो।
नरिसाउनु
अनि जस्तो अब सङले जिस्काइन्छ, अब हाम्रो सन्ध्या जोशी दिदीलाई पनि मिरमिरे बिहानी टाइपले, अनि उल्सुन दाईलाई अब हुरी भन्ने, अब सुरज थापा दाईलाई जहिले सारङ्गी होइन, त्यो हिसाबले पनि अब हाम्रो सुजता छ फेरि ए कान्छा टाइपको होइन, सबै नै राम्रो छ।
कान्छ
त्यो अवसर भयो, अब नाम त अब सबैको लिन सकिँदैन, त्यही पनि हाम्रो चाहिँ सबैसँग राम्रो छ क्या। त्यस्तो ऊ मेरो हुन्छ नि त्यो जेलसी त्यो सबै कुरा चाहिँ
कहिलेकाहीँ तिनजनामा होइन कसैको गीत हिट भइदियो भनेदेखि त्योसँग मैले गाउनु पाए हुन्थ्यो जस्तो लाग्छ कि लाग्दैन?
हजुर होइन, त्यस्तो हुँदैन। किनभने अब जुन चिजको लागि चाहिँ जसको स्वर बनाएको छ त्यो नै राम्रो हुने हो। जस्तो भनिन्छ नि अब जे कामको लागि गरिने हो, जस्तो चिजको लागि गरिने हो, स्वर जहाँ फिट छ त्यही नै राम्रो हुने हो। त्यो हिसाबले पनि एज अ म चाहिँ एज अ एउटा छ नि म्युजिकमा अब केही गर्ने जमर्को बोकेर हिँडिरहेको छु, त्यो हिसाबले पनि आफ्नो काम आफूलाई ठिक छ। र जो अब म साथीहरूको गीत चाहिँ अब सुनेर सेयर पनि गरिरहेको हुन्छु, सुनेर सेयर गर्ने उता उता चाहिँ छराउने काम पनि गरिरहेको हुन्छु। अब मलाई चाहिँ के लाग्छ भने मेरो पनि एउटा सानो सेयरले केही हेल्प हुनसक्छ जस्तो फिल हुन्छ। त्यो हिसाबले पनि म चाहिँ सपोर्ट नै गरेर आउँछु। किनभने अहिले चाहिँ कस्तो छ बजारमा भने हामी तिनजना जसले नेपाल आइडल हेर्नु भएको छ उहाँले मात्रै तिनजनालाई कम्पेयर गर्ने हो, नत्र बाहिर युट्युबको प्लेटफर्मबाट हेर्ने हो भने थुप्रो आर्टिस्टहरू हुनुहुन्छ होइन, हामीभन्दा धेरै खरिएको धेरै ट्यालेन्टेड सिङ्गरहरू, धेरै अमेजिङ ट्यालेन्टहरू छ युट्युबमा आज पनि गएर हेर्ने हो भने। र त्यो हिसाबले पनि कम्पिटिसन चाहिँ त्यहाँ हुनुपर्छ जस्तो लाग्छ, न कि नाममा भन्दा पनि।
ठिक छ, तपाईँको पनि व्यस्त समय छ होइन। तपाईँबाट अब म चाहिँ एउटा हाम्रो दर्शकहरूको लागि जुन तपाईँ नेपाल आइडलमा हुँदाखेरि सबैभन्दा बेस्ट पर्फर्मेन्स भएको एउटा सङ सुनाइदिनु न हाम्रो दर्शकको लागि।
बेस्ट मैले सब झुर्काएको छु, के बेस्ट भन्नु।
होइन, धेरै बेस्ट तपाईँले स्ट्यान्डिङ ओभेसनहरू धेरै पाउनु भएको छ होइन।
हजुर, त्यो हिसाबले कस्तो हुन्छ भने हामी एज अ प्र्याक्टिस गर्दाखेरि हामीले जुन राम्रो होला भन्ने सोचेका हुन्छौँ त्यो चाहिँ फिल्डमा गएर बिग्रिन पनि सक्छ, र जुन हामीले ठिकै होला भन्ने जस्तो सोचेका हुन्छौँ। जस्तो अहिले स्टुडियोमा पनि कस्तो भइदिन्छ भने जुन चाहिँ म राम्रो गाउँछु भनेर छिरेको गीत पनि कति मुड नबनेर चाहिँ म आज नगाउँ कि भने जस्तो पनि दिन हुन्छ, र कतिपय दिनहरू चाहिँ ए गाउनै मन छैन भनेर छिर्दाखेरि पनि कस्तो फिलमा चाहिँ परिरहेको हुन्छ।
पर तपाईँलाई चाहिँ गीत गाउने बेलामा के भइदियो भने चाहिँ मुड बन्छ त गीत गाउनको लागि?
मलाई गीत मुड त्यस्तो हुँदैन, त्यस्तो त्यो यस्तो भइदियो भन्ने हुँदैन।
हुँदैन।
मुड भन्ने चिज आफै नै बन्ने हो क्या, त्यो बनाएर बन्ने चिज चाहिँ होइन।
कहिलेकाहीँ के हुन्छ भने स्टुडियोभित्र छिर्ने बित्तिकै एउटा माहौलले पनि मान्छेलाई कभर गरिदिन्छ नि होइन।
त्यो हिसाबले पनि यदि अब सबै फन लभिङ मान्छेहरू हुनुहुन्छ, एकदमै कुरा गर्ने तरिका एकदमै राम्रो छ भने पनि गीत गाउन मन लाग्छ, र कुनै कुनै कम्पोजिसनहरू यति राम्रो भइदिन्छ त्यो कम्पोजिसन त्यो डमीमा सुन्दाखेरि नै गाउँ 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 लाग्ने पनि हुन्छ। र आजको गीत पनि त्यस्तै थियो।
ल सुनाइदिनु न त तपाईँले बेस्ट दिएको गीत एउटा।
मैले बेस्ट खासै अब मेरो हिसाबले चाहिँ मैले अझै राम्रो गर्न सक्ने थिएँ जस्तो लाग्छ मलाई। त्यो आज पनि मैले गएर त्यो रिपिट हेरेँ भने म आफैलाई लाज लाग्छ मैले कस्तो गाएछु भन्ने।
ल त्यही गीत सुनौँ न त। ल
हुन्छ, मैले गाएको गीतहरूमा कुन चाहिँ कुन चाहिँ याद आउँछ मलाई, त्यही हाम्रो धर्मेन्द्र सेवान दाईकै गीत याद आउँछ मलाई चाहिँ।
ल ठिक छ,
ओहो ए हेर्दा राम्रो माछा पुस्रे मारी राम्रो माछा, बैगुनीलाई गुणले मार्छु खोजी ल्याइदेऊ कहाँ छ। हेर्दा राम्रो माछा पुस्रे मारी राम्रो माछा, बैगुनीलाई गुणले मार्छु खोजी ल्याइदेऊ कहाँ छ। धर्मेन्द्रले मार्नुहुन्छ मलाई यो इन्टरभ्यू हेर्नुभयो नि के गरेर गायो भाइले भन्नुहुन्छ।
एकदम पक्कै पनि।
मलाई अर्को एउटा गीत छ हाम्रो शिव लामिछाने सरको गाना छ किन दुख्छ भन्ने, त्यो गीतबाट चाहिँ मैले एकदमै राम्रो चाहिँ हुन्छ नि बज पाएको थिएँ, जस्तो बाहिरबाट चाहिँ एकदमै राम्रो रेस्पोन्स पाएको थिएँ।
ठिकै छ।
त्यो गाना पनि सानो है।
अलिकति अलिकति एकदम
ओ हो ओ ओ किन दुख्छ मुटु मेरो जस्की जस्की बितेका ती अतीतले छाती पोल्छ घरि घरि, सायद उनकै सम्झनाले यो मुटुलाई छोयो होला, यो मुटुले आँसुलाई उसको बेठा बोक्यो होला, बिर्सनलाई खोज्छु झन् याद किन आइदिन्छ आँसु, रोक्दा रोक्दै किन झरिदिन्छ। ओ
जति सुन्यो उति सुनौँ सुनौँ लाग्ने आवाज छ होइन। गीत सुन
सुन्न मन लाग्ने त छैन है आज, एकदम म थकित छु खास यो।
त्यो जति अब गीत गाए पनि अब 3-4 दिनै जान्छ कन्टिन्यू सुन्ने हो भने पनि होइन।
हजुर हजुर,
अब तपाईँले यो स्टेजमा जाइराख्दाखेरि तपाईँले आफ्नो लागि एकदमै क्रेजी फ्यानहरू चाहिँ कतिको देख्नु भएको छ? ओ प्रताप भन्दै रुने कराउने खालका कतिको भेट्नु भएको छ?
एकदमै देखिन्छ होइन, आफूलाई भित्र हुँदा थाहा हुँदैन त्यो कुरा। अब जब हामी बाहिर बाहिर निक्लिँदै गयौँ अनि बल्ल थाहा पाउन थाल्यो, रुने कराउने एकदमै भेटिन्छ,
त्यस्तो देख्दा चाहिँ कस्तो महसुस हुन्छ?
अचम्म लाग्छ होइन। जस्तो
तपाईँ कहिले फ्यानको अगाडि गएर फ्यान रोएको देखेर रुनु भएको छ?
नै छैन।
छैन है? के भन्नुहुन्छ त जो त्यसरी आउनुहुन्छ तपाईँसँग रुँदै आउनुहुन्छ भेट्नको लागि, उहाँहरूलाई भेट्दाखेरिको तपाईँको रेस्पोन्स चाहिँ कस्तो रहन्छ?
त्यो माया प्रेम हो उहाँको। हजुर, रेस्पोन्स अब एकदमै राम्रो, मलाई चाहिँ एकदमै खुसी लाग्छ है। मेरो लागि पनि रोइदिने कराइदिने कोही रहेछ भन्ने कुरा जस्तो चाहिँ अब जुन काम गरिरहेको छु त्यो कामले चाहिँ हुन्छ नि कोही चाहिँ सेटिस्फाई भइरहेछ, उसलाई चाहिँ खुसी लागिरहेछ, त्यो कामले पनि त्यो काम गर्नलाई चाहिँ अझै पनि आफूलाई पनि इन्सपायर्ड फिल हुन्छ मलाई चाहिँ। र त्यही हो, अब सोध्छु हुन्छ नि, सोध्छु। अब कतिलाई त भेट्ने मौकै पाइँदैन, सेक्युरिटीले घराप ग्रुप पारेर अब छोपेर लगिरहेको हुन्छ र कति चाहिँ अब एज अ अर्गनाइजरको चिनजानले भित्र छिर्नुहुन्छ र एकदमै एक्साइटेड हुन्छ नि, त्यो आफ्नो रूप देखाउँदा चाहिँ म आफै अचम्मित पर्छु अनि अलिकति कुल डाउन भएर ठिक छ ठिक छ ठिक छ, एकदम खुसी लाग्यो यहाँलाई भेटेर भन्नुहुन्छ। अब के अब त्यही अटोग्राफहरू अब फोटोको कामहरू हुन्छ।
तपाईँको रियल लाइफमा चाहिँ होइन त्यस्तो तपाईँको निम्ति रोइदिने स्पेसल वान छ कि छैन?
रोइदिने हुनुहुन्छ नि, बाबा मम्मी हुनुहुन्छ।
बाबा मम्मी त सबैको हुनुहुन्छ, उहाँहरू त भइहाल्नु भयो, त्यसको अलावा हुन्छ नि अब लभरको रूपमा कोही हुनुहुन्छ कि?
छैन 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 छैन।
मैले तपाईँको नेपाल आइडलको दौडानमा मैले युट्युबमा पनि देखेको थिएँ कि आमा प्रतापको गर्लफ्रेन्ड रुँदै आयो मिडियामा, आमा त्यस्तो खालको न्युजहरू।
ए खै कहाँ रहेछ, मलाई बेलुका लिङ्क पठाउनु नि, मैले चाहिँ देखेको छैन अहिलेसम्म।
ल म तपाईँलाई पठाइदिन्छु भनेपछि त्यो झुटो होइन।
खै दाइ मैले त देखेकै छैन, अब नदेखेको कुराले झुटो कसरी भन्ने।
मतलब मैले त्यतिखेर देखेको थिएँ कि प्रतापको गर्लफ्रेन्ड पनि प्रोग्राममा यसरी यसरी पर्फर्मेन्स हेर्दै रोइन्, थाहा छैन है।
हजुर हजुर, खै दाइ मलाई थाहा छैन दाइ, थाहा छैन।
ठिक छ, म लिङ्क पठाइदिन्छु है त त्यसो भए।
ठिक छ दाइ, हुन्छ।
ल अन्त्यमा के भन्न चाहनुहुन्छ हाम्रो दर्शकहरूको लागि जो हाम्रो एचके ट्युब नेपाल हेरेर बसिरहनु भएको छ?
सर्वप्रथम यहाँहरूलाई धेरै धन्यवाद, एचके ट्युब नेपाललाई चाहिँ यहाँहरूको जतिजना पनि श्रोताहरू हुनुहुन्छ उहाँहरूसँग कनेक्ट हुने चाहिँ मौका जुराइदिनु भयो र दर्शकहरूलाई त्यही नै भन्न चाहन्छु, एकदमै माया गरिदिनु भएको छ, एकदमै सपोर्ट गरिदिनु भएको छ। मलाई मात्रै नभई सम्पूर्ण चाहिँ कला सङ्गीत हुन्छ नि, सङ्गीत क्षेत्रमा चाहिँ के गरौँ के गरौँ भनेर चाहिँ जतिजना पनि लाग्नु भएको छ सबैलाई माया गरिदिनु भएको छ र धेरैलाई माया नपाएको अवस्था पनि छ। कृपया चाहिँ सबैको गीत चाहिँ युट्युबमा खोजी खोजी सुनिदिनु होला, किनभने हाम्रो चाहिँ प्रेजेन्ट यहाँहरूकै हातमा थियो र नै हामी यो स्थानमा छौँ र भविष्य पनि यहाँहरूकै हातमा छ। त्यसै कारण चाहिँ नेपाली सङ्गीतलाई चाहिँ अझै खोजी खोजी एकदमै माया गरेर एकदमै सुनिदिनु होला भन्न चाहन्छु।
धेरै धेरै धन्यवाद छ यहाँलाई।
हस्, thank you, thank you so much.